त्यसको पनि निर्णय म आज गर्छु। अब भोलिदेखि फाइन चल्छ, छैन भने फेरि त्यही हो, खत्तम हुन्छ कि फाइन तिरेर 1 करोड उठाउँ भनेको। अनि बाटो एउटा बनाउने, बाटोको नामै जरिवाना मार्ग राख्नु पर्यो भनेको। चलाक चलाक छु नि त अलिअलि, होइन? यता सुधार पनि हुन्छ, उता विकास पनि हुन्छ, होइन? त्यो फाइन उठाएर मैले खाने होइन, विकासै गर्ने हो। त्यसले गर्दाखेरि भाइले यसरी राखेको छ, यसरी राख्नुपर्छ है। अनि यात्रुले खाएको जुन अब नखा भन्दा मिलेन है, खाएको त्यो प्लास्टिकको खोल जन्य कुराहरू के हुन्छ त्यो चाहिँ त्यहाँनिर फ्याँकेर राख्ने है। यात्रुलाई पनि भन्नु ल, तपाईँलाई धन्यवाद, यात्रुलाई पनि भन्नु होला।
एउटा कुरा तपाईँ बोल्दै हुनुहुन्छ होइन, जस्तै त्यो चालकहरूले झोलाहरू त्यो त झुन्डाएको हुन्छ, तर उनीहरूले नै खाएर फेरि फालेको पनि देखिरहेको छु।
हो, होइन, त्यो त भन्ने हो नि त, भन्ने हो नि त, त्यो यस्तो नगरिदिनु होला है भन्ने हो। सुधार थुप्रो हुन्छ क्या, त्यस्तो छ, एकैचोटि आउँदैन। र यहाँ सबैजनालाई यो सकारात्मक परिवर्तन ल्याउनका लागि सफा, एकदम सफा, एक दिन यस्तो धरान हुनु पर्यो, रेलवेदेखि फुस्रे पुगिसक्यो, छैन भोलाको खोल त छैन है, एउटा फ्रुटीको खोल उठाएर ले तँलाई 5000 रुपियाँ दिन्छु भनेर बाजीले मार्दा पनि छैन फ्रुटीको खोल त है। त्यस्तो धरान बनाउन सकिन्छ हामीले, त्यति जाँगर छ हामीसँग छ है। हामीले गऱ्यो भने सबै कुरा हुन्छ, सबै कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यो सम्भव छ, त्यो गर्ने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब धेरै भनिरह्यो भने फेरि भात पाक्दैन होइन, गफले भात पाक्दैन, पाक्छ नत्र मिठो मिठो गफ गरिरहन्छु नि त यहाँ 84 व्यञ्जन पाक्ने खालको हुँदैन हुँदैन। त्यसले गर्दाखेरि गफले भात पाक्दैन है, र धेरै भाषण पनि गर्नु हुँदैन, तर ठिक्क चाहिँ गर्नुपर्ने भएको कारणले यहाँहरूलाई मैले धन्यवाद दिएर दुई चारवटा कुरा सुनाएँ। यति भन्न चाहन्छु। अब तपाईँहरू त्यहीँ बस्नु ल, म त्यहाँ आउँछु, एउटा फोटो खिच्नुपर्छ है त। Thank you so much, धन्यवाद छ।